श्री नरबहादुर कनेरो, श्रीमती गङ्गादेवी कनेरो, श्री कृष्णकुमार कनेरो, नासु तेजबहादुर कनेरो, नरबहादुर कनेरो, चन्द्रमान कनेरो, श्रीमती गङ्गा।
प्रस्तुत गर्न सकेन। उहाँले आफ्नो मनको एउटा कविता तपाईहरुको अगाडि प्रस्तुत गर्न गइरहेको छ, जसमा मेरो पूजनीय पुसैज्यू सुब्दार कर्णसिंह खोतानी।
इष्टमित्र अनि मामाले सबै सन्तान अरू सबै दाजुभाइ दिदीबहिनीहरूमा मेरो दशाङ्ग जोडी सबैलाई म नमस्कार छ। म आज हजुरहरूको सामु यस स्टेज पवित्र स्टेजमा उभिन पाउँदा मलाई धेरै नै भाग्यशाली म ठान्दछु र म हजुरहरूको चरणमा सानो राम्रो त छैन, सानो एउटा कविता प्रस्तुत गर्दछु। त्रुटि भएकोमा क्षमा प्रार्थी छु। घर त मेरो मरियामा चाउरो मेरो घर, दुःख पाइ पाइ जिन्दगी बित्यो कसले पच्याउँछ र। वारी र पारी कन्नमा भारी कदम चाल्छ रोकी रोकी, यसै गरी जिन्दगी बित्यो।
आयो सेती गन्दगी माछा खेल्छ ल्याउमा, पोखरा झरी सानो झुप्री बनाइ बसेको छु ब्रिटिस वेलफेयर अफिसरको छेउमा। कति राम्रो लज होटलहरू पञ्चेको पाखैमा, आठ भाइ 12 घर घनेरो जन्म्याको ठाउँ, छैले छापै कोठा नासा आउनु पर्नु माछा कुल्ले दौरासेरी काँधैमा काखैमा। र जिन्दगी कस्तो रहेछ, यो जिन्दगी यस्तै रहेछ। धान ए बचपन जीवन भुलिसक्यो, ओ बचपन जीवन भुलिसक्यो, दारी बाल पनि फुलिसक्यो, ओ बोलाएर नआउने खोजेर नपाउने, यो जिन्दगी कस्तो रहेछ, यो जिन्दगी कस्तो रहेछ, यो जिन्दगी यस्तै रहेछ। ओ धान चामललाई बिन्ने थियो, ओ धान चामललाई बिन्ने थियो, ओ गएको जमन आउने भया पैसा हाली किन्ने थियो, ओ बोलाएर नआउने खोजेर नपाउने, यो जिन्दगी कस्तो रहेछ, यो जिन्दगी कस्तो रहेछ, यो जिन्दगी यस्तै रहेछ। पायो हामीले यो जुनी, पायो हामीले यो जुनी, मरेपछि माटो मुनि, बोलाएर नआउने खोजेर नपाउने, यो जिन्दगी कस्तो रहेछ, यो जिन्दगी कस्तो रहेछ। पायो हामीले यो जुनी, पायो हामीले यो जुनी, मरेपछि माटी बोलाएर, यो जिन्दगी कस्तो रहेछ, यो जिन्दगी कस्तो रहेछ, यो जिन्दगी। हे भगवान तिमी जोहार, जन्म्यापछि मर्नु पर्ने, बोलाएर नआउने खोजेर नपाउने, यो जिन्दगी कस्तो रहेछ, यो जिन्दगी कस्तो रहेछ, यो जिन्दगी यस्तै रहेछ। तर हजुरहरूलाई म प्रार्थना गर्छु, त सायद हराएको गधा जस्तो बनाएर फेरि क्षमा प्रार्थी छु है। र हो कि होइन, हो कि होइन, अलि भएन, अलि जोडले फेरि एकदमै हो कि होइन।
को लागि म यहाँ निमन्त्रणा गर्दैछु। मन्त्री पनि हुनुहुन्छ प्रकाश बहादुर गुरुङ। र
लोसर तथा चेलीबेटीको सम्मानमा आयोजित यस कार्यक्रमका अध्यक्ष एवं मेरा पूजनीय कान्छाबा खड्गबहादुर गुरुङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय पूजनीय काका हाम्रा निर्मल गुरुङज्यू, धर्मगुरु मेरा आदरणीय माइलाबा श्री गोपाल गुरुङज्यू लगायत मञ्चमा आसीन हुनुभएका अतिथि मेरा मान्यजन महानुभावज्यूहरू उपस्थित, म आफू पनि सहभागी भई तपाईहरूको माझमा केही समय बिताउने सो अवसर पाएकोमा म आफूलाई गौरवान्वित महसुस गरिरहेका छौँ। नेपाली र गुरुङहरूको पवित्र चाड हाम्रो लोसार तल्लो वर्गको शुभारम्भमा म सम्पूर्ण मेरा आदरणीय दाजुभाइ, बाआमा, बाजे बजे, दिदीबहिनी, इष्टमित्रहरूमा यो लोसारको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। उन्नति, प्रगति, सुस्वास्थ्य र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना गर्दै हामी मूलत घान्द्रुक आठभाइ घर।
आफ्नो यस कार्यक्रमका आजका प्रमुख अतिथि श्री निर्मल पनेललाई म यहाँ निम्त्याउँछु।
आठ भाइ 12 घर भनी समाजका अध्यक्षज्यू र हाम्रा यसमा उपस्थित सम्पूर्ण दाजुभाइ पाहुनाहरू र पूर्व मन्त्री प्रकाश गुरुङज्यू र आज आठ भाइ 12 घर भनीले बोलाउनु भएका सम्पूर्ण पाहुनाहरूलाई आज निश्चय पनि एउटा तमुहरूको जुन चाडको अवसरमा जुन किसिमको सुन्दरतामा हामीहरू जम्मा भएको छौँ, निश्चय पनि भोलिको दिनमा यस दिनले ठुलो टेवा दिनेछ र समय र परिस्थिति अनुसार हाम्रो समाजहरू अगाडि बढ्नुपर्छ र समाजमा जहिले पनि पुरानो कुराहरू लादिएर हुँदैन, नयाँ किसिमको मात्रै हाम्रो समाज, हाम्रो जातिको, हाम्रो आपसको विकास भएर जान्छ। त्यस कारणले आजको युगमा सबभन्दा कुरो कुनै पनि नयाँ काम गर्दाखेरि उहिले उहिलेको चाहिँ बुढा पुरानाले भन्थे र मेरो जेठो बाउ कुशल तामाङ, साउको दाई लिमबहादुर दाईले के भन्नुहुन्थ्यो भने म पोखराबाट घान्द्रुक जाँदा, हेर समय यस्तो हुन्छ, मान्छे पछाडि 12 हात फर्केर हेर्नु, अगाडि 2 कदम चाल्नुभन्दा अगाडि भनेर चाहिँ उहाँहरूले त्यो किसिमको एउटा जिज्ञासा दिनुभएको थियो। र विभिन्न तरिकाले मान्छे अगाडि बढ्यो भने विफल पनि हुनसक्छ। त्यस कारणले बदनामीको पन्नाहरूमा हामी ढल्किनुभन्दा सफलताको चाहिँ पन्नामा चाहिँ अगाडि बढ्नको लागि हामीभन्दा अगाडिको अग्रजहरूले दिएका सन्देशहरू, दिएका सुझावहरूलाई सिरोकोल गरेर यो हाम्रो समाजले अगाडि बढ्नुपर्छ। यसैमा मैले के कुरो चाहिँ थप्न चाहन्छु भने हाम्रो प्रणयहरू, घान्द्रुकको प्रणयहरूमा चाहिँ कुनै पनि विवाद छैन। जुन किसिमको विवादित कुराहरू आएको छ त्यो निर्धारण हो र घान्द्रुकको सबै प्रणयहरू एउटै जुजुबाट जन्मेको हुँ र सबै घान्द्रुकको चाहिँ प्रणय दाजुभाइहरू एक ठाउँमा लोसार मनाउने कार्यक्रममा अगाडि बढ्नुपर्छ। यो काम योभन्दा 18 वर्ष अगाडि वर्तमान अध्यक्ष खड्गबहादुर गुरुङजी र म आफू लगायत सबै घान्द्रुकको चाहिँ दिदीबहिनी दाजुभाइहरूलाई एक ठाउँमा राखेर सेउकी खाने कार्यक्रम हुनुपर्छ भन्ने एउटा सन्देशमा जुन किसिमको स्लोगन लिएर गयो, पछि गएर चाहिँ थाहा छैन एक आपसको जटिलता, एक आपसको सानोतिनो विचारले गर्दाखेरि सबै छुट्टिएको रहेछ। र जहाँसम्म लाग्छ हाम्रो आदरणीय खड्गबहादुर दाई एउटा विद्वान मान्छे पनि हो, समाजको लागि अत्यन्तै काम गर्छु भनेर अगाडि पनि बढ्नु भएको छ। निश्चय पनि भोलि बिहान घान्द्रुकको सबै प्रणय दाजुभाइलाई एउटा छाता मुनि राखेर निश्चय पनि एउटा नयाँ किसिमको कार्यक्रम, नयाँ किसिमको स्लोगन दिएर हामी घान्द्रुके प्रणयहरूबाट चाहिँ आएका लल्याङ, बाँके विभिन्न ठाउँमा 22-23 ठाउँमा गएर चाहिँ बसेका दाजुभाइहरूलाई पनि समेटेर अगाडि बढ्ने चाहिँ छ भन्ने मैले ठुलो आशा राखेको छु। र यति भन्दै जुन किसिमको आज म सामान्य एउटा घान्द्रुकमा जन्मेर पोखरा हुँदै काठमाडौँ पुगेँ र मैले जिन्दगीमा के देखेको छु भने मान्छेले सफलता पाउनुको लागि मेहनत गर्नुपर्छ। मेहनतको घडीमा हामीले जहिले पनि सत्यता, वास्तविकतालाई ख्याल गर्नुपर्छ, गलत कुरोलाई टाढा राखेर। त्यस्तै एक्जाम्पल आज घान्द्रुकमा कोही पनि मान्छे मन्त्री भएन, हाम्रै प्रकाश गुरुङ प्रणय मन्त्री भयो। त्यस कारणले गर्दाखेरि राम्रो कुरोलाई सबैले सिकौँ, नराम्रो कुरोलाई फालौँ र सबै घान्द्रुकबाट विभिन्न ठाउँमा गएको घने दाजुभाइलाई समेटेर र सम्पूर्ण घान्द्रुकको घनेहरूलाई एउटा छत्र छायामा राखेर अगाडि बढ्नुपर्छ भन्ने सन्देशको साथ मैले सबैलाई शुभकामना दिँदै मलाई दुई शब्द बोल्नु दिने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
कृपया ग्रहण गरिदिनु होला। धन्यवाद छ हाम्रो वयोवृद्ध आमा श्रीमती स्मृतिलाई गुरुङलाई। र अब हामी करिब करिब कार्यक्रमको अन्तिम चरणमा आएको छौँ र योभन्दा अगाडि एउटा गीत छ, एउटा नृत्य छ र मैले यसलाई फेरि दोहोऱ्याइरहनु पर्दा भर्याङ फिल्मको गीत जुन फिल्ममा चाहिँ भर्याङ भनेर छ, त्यो गीतको पुरै रूपमा चाहिँ छायाङ्कन खम्बङमा गरिएको छ र यसले केही न केही सन्देश तपाईँहरू समक्ष जान्छ भन्ने हामीले आशा लिएको छौँ। हामीले।